आजभन्दा केही समय पहिले इजिप्टमा एकजना महिला पुजारीको पुनर्जन्म भएको थियो, जसले इजिप्टका केही यस्ता रहस्य बताएकी थिइन् जुन अनुसन्धानकर्ताहरूले आफ्नो जीवनमा कहिल्यै पत्ता लगाउन सकेका थिएनन्। अब प्रश्न उठ्छ, आखिर ती महिलाले कसरी पुनर्जन्मको प्रमाण दिइन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्राचीन इजिप्टकी एकजना महिला पुजारीको पुनर्जन्म कसरी भयो र त्यो घटना कसरी प्रमाणित भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1904 जनवरी 16मा लन्डनको एक प्रसिद्ध टेलर परिवारमा डोरोथी एडी नामक बालिकाको जन्म भयो। उनका आमा बाबुले डोरोथीका बारेमा धेरै सपना देखेका थिए, तर डोरोथी 3 वर्षको हुँदा खेल्ने क्रममा सिँढीबाट लडिन्। दुर्घटनापछि उनको परिवारले डाक्टर बोलायो र डाक्टरले ओछ्यानमा सुतिरहेकी डोरोथीलाई धेरै बेरसम्म जाँचेर मृत घोषित गरे। त्यसपछि सबैजना त्यो कोठाबाट बाहिर निस्किए। छोरी गुमाएको शोकमा डुबेका उनका आमा बुबा एक घण्टापछि जब छोरीको शव हेर्न कोठामा गए तब अचम्ममा परे। छोरीको मृत शरीर अचानक जीवित भएको थियो। त्यो आफैमा एउटा चमत्कार थियो। एक घण्टा पहिले मृत घोषित भएकी बालिका कसरी जीवित हुन सक्छिन्? तर उनका आमा बुबाले यसबारे केही सोचेनन् र फेरि पहिले जस्तै हाँसी खुसी रहन थाले। सन् 1908मा डोरोथीका आमा बुबाले जब उनलाई ब्रिटिस म्युजियममा लिएर गए तब त्यहाँ रहेका सबै कुरा हेरेर डोरोथीले सामान्य व्यवहार गरिरहेकी थिइन्। तर इजिप्सियन सेक्सनमा पुग्ने बित्तिकै डोरोथीको व्यवहार अचानक परिवर्तन भयो। 4 वर्षको उमेरमा केटाकेटीहरू कुनै वस्तु त राम्ररी चिन्न सक्दैनन्, तर त्यही उमेरकी डोरोथी त्यहाँ रहेका सबै कलाकृति र मूर्तिहरू सम्मानका साथ हेरिरहेकी थिइन्। यहाँसम्म कि केही मूर्तिको त खुट्टा समेत छुन थालिन्। त्यो दृश्य त्यहाँ उपस्थित सबैका लागि निकै अनौठो थियो। तर अचम्म त त्यति बेला भयो जब डोरोथी एउटा संरक्षित मम्मीको अगाडि शान्तपूर्वक बसिन् र त्यहाँबाट उठ्नै मानिनन्। उनकी आमाले जबरजस्ती उठाउन खोज्दा डोरोथी चिच्याउन थालिन्, मलाई यहीँ छोडिदिनुहोस्, यी मेरा मान्छे हुन्। त्यस दिनदेखि डोरोथीको स्वभाव सधैँका लागि परिवर्तन भयो। उनले अनौठा सपना देख्न थालिन् जसमा उनी आफूलाई चार ढुङ्गाले घेरिएको बगैँचामा देख्ने गर्थिन् र मध्यरातमा अचानक बिउजिएर रुन थाल्थिन्। छोरीको यस्तो अनौठो व्यवहार देखेर उनका आमा बुवा चिन्तित हुन्थे। तर बिउजिएपछि डोरोथी आमा बुवासँग त्यो आफ्नो घर नभएको बताउँथिन् र आफ्नो घर अन्तै भएकाले त्यहीँ लगिदिन जिद्दी गर्न थाल्थिन्। म्युजियमबाट फर्केको केही महिनापछि डोरोथीले प्राचीन इजिप्टका केही तस्बिर फेला पारिन्। त्यसपछि उनले आफ्नी आमालाई ती तस्बिरका बारेमा धेरै कुरा बताइन् जुन 4 वर्षकी बालिकाका लागि धेरै नौला थिए। उनले आफ्नी आमालाई इजिप्टका पिरामिडहरूमा लेखिएका चित्रात्मक लेख र तस्बिरहरू देखाएर आफूलाई त्यो भाषा आउने पनि बताइन्। ती तस्बिर मार्फत उनले धेरै तथ्यहरूको रहस्य पनि बताइन्। तर तीमध्ये सबैभन्दा ठूलो रहस्य त्यति बेला खुल्यो जब उनले एभाइडसमा रहेको टेम्पल अफ सेटी देखिन्। त्यसको तस्बिर देख्ने बित्तिकै उनको मुखबाट निस्कियो, यो मेरो घर हो, यो त्यही ठाउँ हो जहाँ म बस्ने गर्थेँ। डोरोथी ती सबै घटना बताउँथिन् जुन हजारौं वर्ष पहिले इजिप्टमा हुने गर्दथे। यो सबै घटना देखेपछि डोरोथीसँग जोडिएका सबैले उनी हजारौं वर्ष पहिलेकी इजिप्टकी कुनै महिलाको पुनर्जन्म हुन सक्छ भन्न थालेका थिए। त्यसपछि सुरु भयो डोरोथीको आफ्नो घरको यात्रा। त्यसपछि डोरोथीले इजिप्ट जाने अवसरको खोजीमा आफ्नो युवा अवस्था इजिप्टोलोजी अध्ययनमा बिताइन्। भाग्यले उनलाई त्यतिबेला साथ दियो जब 1933मा 29 वर्षको उमेरमा उनले अब्देल क्यागुइड नामक इजिप्टका एक युवासँग विवाह गरिन्। त्यसपछि उनी पतिसँगै कायरो गइन्। गर्भवती भएपछि डोरोथीले आफ्नो सन्तानको नाम सेटी राख्न जिद्दी गर्न थालिन्। वास्तवमा सेटी 19औं राजवंशका फारो थिए। फारो प्राय प्राचीन इजिप्टका राजाहरूका लागि प्रयोग हुने स्थानीय शब्द हो, जसले प्रथम राजवंशदेखि 30 ईसापूर्वमा रोमन साम्राज्यद्वारा इजिप्टको विलय नभएसम्म शासन गरे। उनै फारोको नाममा त्यो मन्दिर बनेको थियो जसलाई डोरोथीले आफ्नो घर दावी गर्थिन्। इजिप्टमा एउटा परम्परा छ, जब कुनै महिला विवाह गरेर नयाँ घरमा जान्छिन् तब उनले माइतको नाम त्यागेर नयाँ नाम राख्नुपर्ने हुन्छ। त्यही परम्परा अनुसार डोरोथीले आफ्नो नाम ओम सेटी राखिन्। यसको अर्थ हुन्छ सेटीकी आमा। कायरोमा आएपछि डोरोथीको नयाँ जीवन सुरु भएको थियो, तर परम्परा अनुसार उनको जीवन जस्तो हुनुपर्ने थियो त्यस्तो भने भएको थिएन। उनले आफ्नो उद्देश्य पूरा गर्न अर्थात् इजिप्ट आउनका लागि मात्रै उनले अब्देलसँग विवाह गरे जस्तो देखिन थाल्यो। इजिप्ट आएपछि उनले परिवारलाई समय दिनुको सट्टा इजिप्टोलोजीमा धेरै समय बिताउन थालिन्।
उनले एकपटक आफ्नो डायरीमा लेखेकी पनि थिइन् कि उनको जीवनको एकमात्र उद्देश्य एबाइडस जानु, एबाइडसमा रहनु र एबाइडसमै मर्नु थियो। यसबाट डोरोथीले इजिप्टका युवासँग विवाह गर्नुको वास्तविक कारण के थियो भन्ने प्रष्ट हुन्छ। यही कारणले अब्देल र डोरोथी बीचको सम्बन्धमा दरार आयो। कहिलेकाहीँ डोरोथी राति एक्कासी उठेर निद्रामै कागजमा हाइरोग्लाइफिक्स कोर्न थाल्थिन्। यसरी राति उठेर लेख्दा लेख्दा डोरोथीले 70 पृष्ठ हाइरोग्लाइफिक्स भरेकी थिइन्। डोरोथी यो सबै उनको अघिल्लो जीवनका कथा भएको बताउने गर्थिन्। अब्देलको परिवारका लागि यी सबै घटना कुनै मानसिक रोगीको व्यवहारभन्दा कम थिएनन्। तर सबैको धैर्यको बाँध त्यति बेला टुट्यो जब एक दिन अब्देलका बुबाले ओम सेटी अर्थात् डोरोथीको ओछ्यानमा फारो बसिरहेको देखे। त्यो घटनापछि डोरोथीको विवाह धेरै दिन टिक्न सकेन र उनको सम्बन्ध विच्छेद भयो। त्यसपछि अब्देल इराक गए र डोरोथी पढ्नका लागि त्यहीँ बसिन्। अब डोरोथी आफ्नो विवाहबाट त हारिसकेकी थिइन्, तर उनले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाफ पाएकी थिइन् कि उनी अघिल्लो जन्ममा को थिइन्। उनले निन्द्रामा लेखेका लेख अनुसार हजारौं वर्ष पहिले ओम सेटी प्राचीन इजिप्टमा एउटी पुजारीको रूपमा कोम एल सुल्तानको मन्दिरमा पालिएकी थिइन्। उनको नाम बेट्रिसाइट थियो। पुजारी भएका कारण उनले आजीवन ब्रह्मचारी रहने बाचा गरेकी थिइन्, तर त्यही कसमले उनको ज्यान लियो। जब उनी 14 वर्षकी भइन् तब त्यो साम्राज्यमा फारो सेटी उनको प्रेममा परे र त्यही उमेरमा उनीसँग शारीरिक सम्बन्ध राखे। 14 वर्षको उमेरमै बेट्रिसाइट सेटीबाट गर्भवती भइन्। उनले जीवनभर कुमारी रहने कसम खाएकी थिइन्। त्यसैले आफ्ना कारण सेटीको इज्जत नजाओस् भनेर उनले आत्महत्या गरिन्। त्यो खबर सुनेर सेटी मर्माहत भए। त्यसपछि उनले पनि बेट्रिसाइटसँगै जीवन बिताउने कसम खाए। सेटी हरेक रात बेट्रिसाइटको चिहानमा जान्थे र उनको आत्मासँग रोमान्टिक वार्ता गर्दथे। सेटी बेट्रिसाइटको चिहानमा गएर आफू मरेपछि अमेन्टेडमा उनीसँग विवाह गर्ने बताउँथे। इजिप्टको पौराणिक कथा अनुसार अमेन्टेडको अर्थ स्वर्ग हो र यही प्रेमको सम्झनामा डोरोथीले आफ्नो सम्पूर्ण जीवन खुसी साथ बिताइन्, किनकि उनले आफ्नो हजारौं वर्ष पुरानो खोजको नतिजा प्राप्त गरेकी थिइन्। धेरैले ओम सेटीको कथा मनगढन्ते भन्थे, यस्तो कथा त जोसुकैले सुनाउन सक्छ भन्थे। तर जब उनले एकपछि अर्को प्रमाण दिन थालिन् तब डोरोथीले नाटक मात्रै गरेकी होइनन् भन्ने प्रमाणित हुँदै गयो। उनी वास्तवमै अघिल्लो जीवनमा इजिप्टसँग जोडिएकी थिइन्। डोरोथी आफूलाई सधैँ सेटी मन्दिरको बगैँचामा देख्ने गर्थिन्, तर अब त्यहाँ कुनै बगैँचा थिएन। त्यहाँको माटो पनि क्षय भएको थियो, जसका कारण कुनै बगैँचाको निशान थिएन। त्यसैले डोरोथीका कुरा कसैले पत्याएका थिएनन्। डोरोथीले आफूलाई लागेको आरोपको खण्डन गर्ने क्रममा एउटा जमिनको प्लट देखाएर त्यहाँ उति बेला कुन कुन रुख रोपिएका थिए भन्नेसम्म बताइन्। अचम्मको कुरा त के थियो भने उत्खनन गर्दा त्यहाँ सयौं वर्षअघि बगैँचा रहेको प्रमाण भेटियो र उनले भनेअनुसारकै रुखका निशान पनि फेला परे। त्यस क्षेत्रमा उनले जहाँ जहाँ जे जे रहेको बताइन् प्राय सबै सत्य साबित हुँदै गए। त्यसपछि सन् 1956मा डोरोथीलाई अबाइडोसको पुरातत्व विभागमा काम गर्ने जिम्मेवारी दिइयो। त्यहाँ काम गर्ने उनी इतिहासकै पहिलो महिला बनिन्। त्यो काम पाएपछि उनी त्यही मन्दिरमा बस्न थालिन् जसलाई उनी आफ्नो घर दाबी गर्थिन्। उनले मन्दिरको उत्तरी भागमा रहेको गोप्य सुरुङ, मन्दिरमुनि रहेको गोप्य पुस्तकालय र त्यसमा रहेका रहस्यमय ग्रन्थ तथा ऐतिहासिक दस्तावेजहरूका बारेमा पनि जानकारी दिएकी थिइन्, जसका बारेमा आजसम्म कसैलाई थाहा थिएन। यस्तो धेरै खोज गर्दै डोरोथी एडीको सन् 1981 अप्रिल 21मा मृत्यु भयो। धेरै मानिसहरूले यसलाई 3 वर्षको उमेरमा सिँढीबाट खसेपछि उत्पन्न भएको कुनै मनोवैज्ञानिक रोगको परिणाम हो भने, तर धेरैले भने यसलाई बेट्रिसाइडको पुनर्जन्म मानेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।